रङ्गशाला पुग्नेछ र त्यहाँ पुगेर हामीले साथ दिइरहनु भएको छ हामीलाई। अझै पनि साथीहरू प्रभात फेरीमा।
धेरै नकमाउने एउटा कोसिस चाहिँ गर्नु पर्यो।
यस्तो महान अभियान सोचेका हामीहरूले त्यो धेरै हल्ला पनि गर्नुहुन्न जस्तो लाग्यो। नेपालमा वर्षेनी लागु औषधको दुर्व्यसनमा परेर हजारौं युवाहरूले आफ्नो अमूल्य जीवनलाई बर्बाद पारिराखेको यो कटु सत्यका बीचमा यो लागु औषध विरुद्धको महाअभियान सञ्चालित छ। हजारहरूको जीवन बर्बाद भएको छ। यस अर्थमा अब हामीलाई यो लागु औषध सेवन गरेर संसारका कुनै पनि विशिष्ट व्यक्तिहरू, कुनै पनि उद्यमीहरू, कुनै व्यवसायीहरू, उत्कृष्ट व्यक्तिहरू, वैज्ञानिकहरू, साइन्टिस्ट कोही पनि यो लागु औषध सेवन गरेका कारणले, मादक पदार्थ सेवन गरेका कारणले यो त्यस्तो भएको होइन। आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना सहकर्मीहरूलाई, सबै व्यवसाय मार्फत आफ्ना आबद्ध व्यवसाय मित्रहरूलाई सबैलाई हामीले घचघचाउनु परेको छ। यो एउटा प्रयत्न, यो सबैलाई घचघचाउने एउटा प्रयत्न स्वरूप यो महाअभियान सुरु भएको छ। आशा छ यो महाअभियान पश्चात आगामी दिनमा विराटनगरमा लागु औषधको दुर्व्यसनमा परेका युवाहरूको सङ्ख्या, ज्येष्ठहरूको सङ्ख्या, व्यवसायको सङ्ख्या, उद्यमीहरूको सङ्ख्या घट्नेछ, न्यून हुनेछ, समाप्त हुनेछ क्रमशः। र त्यस्ता आफ्नो खुसीको लागि, एउटा व्यक्तिको खुसीको लागि, एउटा व्यक्तिको समृद्धिको लागि, एउटा व्यक्तिको कमाइको लागि अरू थुप्रै हजारौँ युवाहरूको, हजारौँ परिवारहरूलाई तहस नहस पार्नेहरू विरुद्ध समाज भाइ बहिनीहरूलाई ध्यान दिएर सुन्नु जरुरी छ। ड्रग्सका सम्बन्धमा सबैले चार शब्द RRRR, चारवटा आर भन्न चाहन्छु। चारवटा आर भनेको एउटा refuse on the request for drugs, लागु औषधको अफर गरेमा, साथीभाइले पियर ग्रुपले अफर गरेमा त्यसलाई चाहिँ रिफ्युज गर्नु। रिफ्युज मात्रै गरेर पुग्दैन, अनि रिपोर्ट पनि गर्नु, आफूले नखानु र खानेहरूको खुवाउनेहरूको सम्बन्धमा पनि रिपोर्ट गर्न अनुरोध गर्दछु। त्यस्तै रिएस्योर, आफ्ना अभिभावकलाई, शिक्षकलाई, साथीभाइलाई म लागु औषधमा कहिल्यै पर्दिनँ भनेर पनि रिएस्योर गर्नुहुन, गराइदिनु हुन पनि अनुरोध गर्छु। त्यसै गरी म सधैँभरि सही बाटोमा, राइट ट्र्याकमा जान्छु भन्ने कुराको पनि यहाँले प्रतिबद्धता गर्नुपर्नेछ। यहाँ उपस्थित भएर यो चाहिँ मौरी गुनगुनाए जस्तो मात्रै गर्ने होइन, यहाँ उपस्थित भएर यी चारवटा RRRR, refuse, report, reassure र राइट ट्र्याकतर्फ जानको प्रतिबद्धता यहाँहरूले गर्नुहुनेछ भन्ने आशा छ। किनकि यो लागु औषधले हाम्रा थुप्रै मान्छेलाई फिजिकल्ली, मेन्टल्ली, सोसल्ली र इकोनोमिकल्ली डिस्ट्रोय गरेको छ। यो डिस्ट्रोयरबाट हामी बच्नुपर्छ। त्यसैले म भाइ बहिनीहरूलाई एक दुईटा भनाइराख्छु।
त्यहाँबाट इको, भाइ बहिनीहरूबाट इको आउन जरुरी छ। अब यो म इकोको लागि म मेरो बायाँतर्फको सहभागी साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। यो ड्रग्सलाई केही स्लोगन जस्तो ड्रग्सले जीवन रुवाउँछ, मुलुकलाई डुबाउँछ। के रे? ड्रग्सले जीवन रुवाउँछ, मुलुकलाई डुबाउँछ। र अब त्यस्तै लागु औषधलाई नो भनौँ, लागु औषधलाई नो भनौँ, जीवनलाई गो भनौँ। Go to life, no to drugs. Yes, say no to drugs.